वास्तवमा तपाईँले एकदमै उठाउनु भएको कुरा के छ भन्दाखेरि हाम्रोमा आजको इकोनोमी किन गाह्रो भइरहेछ, किन मान्छेमा निराशा छाइरहेछ होइन, यसको मेन रिजन भनेकै हाम्रो अनइम्प्लोइमेन्टको कुराहरू हो होइन, पहिला कुरा। अनि हाम्रो इन्कम जेनेरेसन गर्ने अरू माध्यमहरू नहुनु होइन। यसमा पनि यो कुरा कसले दिन्छ त इम्प्लोइमेन्ट भन्दा निजी क्षेत्रले दिने हो। अब हामीले एउटा समग्रमा एउटा पोलिसी के बनाउनुपर्छ र संसारको प्र्याक्टिसेसहरू हामीले के गर्नुपर्छ भन्दाखेरि कुनै पनि व्यापारीले व्यापारिक काम गर्दा गलत गर्यो भनेको फाइनेन्सियली उसले सरकारलाई गलत गर्यो भने त्यसो मान्छेलाई जेल हाल्नु हुँदैन कि पहिला कुरा, किनभने उसले मान्छे मार्या त होइन नि त। उसलाई उसको पनिसमेन्ट भनेको पनि फाइनेन्सियली पनिसमेन्ट हुनु पऱ्यो कि, उसलाई फाइन धेरै लगाइदिनु पऱ्यो कि। भनेको मतलब संसारमा काहीँ पनि बिजनेस गर्दा गरिने करप्सन्समा चाहिँ जेल हालिँदैन कि, यसलाई फाइनेन्सियली नि उसलाई झन् गाह्रो हुने गरी यति धेरै ट्याक्स लगाउँ, उसलाई बरु अलिकति गाह्रो हुने गरी मान्छेलाई जेल लगाउनु हुँदैन पहिला यो, किनभने उहाँहरूलाई यो कन्फिडेन्स दिनुपर्ने हुन्छ कि जरुरी छ। हामी सानातिना कुरामै जेल चलान गर्ने यो अलिकति राम्रो बानी भएन कि, जस्तो अनुसन्धान गर्ने क्रममै हामी जेल लगिरहेछौँ, यो राम्रो प्र्याक्टिस भएन कि। हुन त म कानुनको विद्यार्थी होइन, एउटा साधारण जनताले बुझ्दाखेरि पनि होइन यो अलिकति अपाच्य जस्तो लाग्ने कि। पहिला उहाँको रिसर्च गरौँ, अदालतले जुन दिन जेल जाने भन्छ त्यो दिन गरौँ न होइन। यो प्र्याक्टिस अलिकति उल्टो भइरहेको कि जस्तो लाग्छ मलाई। र झनै निजी क्षेत्रमाथि यो एकदमै ठुलो गलत भइरहेछ। जो व्यापारी छ, जसले र देशमा ट्याक्स तिरेर देशको लागि कन्ट्रिब्युसन गरिरहेछ, जसले नेपाली जनतालाई रोजगारी सृजना गरिदिरहेछ, उहाँहरूलाई नै हामीले त्यसरी थुन्न थाल्यो भने त कसले गरिदिने त अब। तीमाथि हामीसित व्यापारिक घराना भनेको एकदम लिमिटेड नम्बरमा छ कि, औँलामा हामी गन्दाखेरि अटाउने नम्बरमा छ। त्यही माथि उहाँहरूलाई नै हामीले हेरासमेन्ट गर्ने हो भने, उहाँहरूलाई नै हामीले काम गर्न नसक्ने वातावरण बनाउने हो भने त हामी कतातिर गइरहेछ होइन। अहिले सर्ट टर्म खुसी देखिन्छ कि के भन्छ हाम्रा सोसल मिडियाहरूमा चाहिँ, किन भन्दाखेरि हाम्रो अहिले नेपाली समाज नै कता कता हामी भड्के जस्तो देखिरहेछ कि, कसैलाई गाली गऱ्यो भने एउटा पाटो एकदम खुसी देखिरहेछ। हामी योबाट अलिकति निक्ल्यौँ,